यो कस्तो भइदिन्छ भने माया भन्ने चिज, यो बालककालको माया भन्ने हुन्छ नि, म चाहिँ धेरै धेरै भन्नुपर्दा एक्ज्याक्टली यो सत्य खुलाउनु पर्दा र मैले कहिले पनि कसैलाई ढाँटेको पनि छुइनँ, म चाहिँ वान साइड लभमा धेरै परेँ सुरुवाती क्षणमा, स्कुल पढ्दादेखि होस्, कलेज पढ्दा होस्, म एकतर्फी मायामा पर्दै आएँ।
हो।
मलाई चाहिँ मनपर्ने मान्छेहरूलाई मैले खुलेर भन्न पनि सकिनँ, मलाई मन पराउनेहरू पनि हुनुहुन्थ्यो होला, उहाँहरूले पनि भन्नु भएन।
जस
यस अर्थमा मैले एक्ज्याक्टली माया प्रेम सम्बन्ध भन्ने कुरा अब त्यसलाई थियो पनि भन्न सकिन्छ, थिएन पनि भन्न सकिन्छ
दोहोरो थिएन, एकहोरो थियो।
सायद।
यो चाहिँ मेरो जीवनमा अहिले पनि महत्त्व राख्छ, अहिले पनि सम्झिरहेको छु भन्ने खालको।
ए होइन, त्यो सन्दर्भमा मैले भने नि म एकतर्फी प्रेममा थिएँ। म चाहिँ के गर्थेँ भने 7-8 पढ्दाको कुरा हो, गाउँमा चाहिँ अहिले त उहाँको बिहे भइसक्यो अरे भन्ने सुन्छु, उहाँलाई हेर्नलाई चाहिँ म उहाँसँग बोलिनँ पनि, उहाँलाई हेर्नलाई मात्रै पनि स्कुल जान मन लाग्थ्यो। उहाँ चाहिँ म आउनुभन्दा अगाडि मभन्दा एक स्टेप एक लेभल तल पढ्नुहुन्थ्यो, जुनियर हुनुहुन्थ्यो उहाँ। उहाँहरू स्कुलमा 10 बजे क्लास लाग्थ्यो, उहाँ 9:45 आइपुग्नुहुन्थ्यो। अनि उहाँलाई देख्नकै लागि उहाँ क्लास पसेपछि निस्कनुहुन्न थियो, म चाहिँ क्लास पस्नुभन्दा अगाडि उहाँलाई हेर्नकै लागि अलिक चाँडो चाँडो स्कुल जान्थेँ। अनि पछि क्लास सकिसकेपछि पनि सकिने बेला चाहिँ उहाँको र हाम्रो कक्षा आमुन्ने सामुन्ने पर्थ्यो, एउटा कक्षाले छेक्थ्यो। अनि मेरो ध्यान चाहिँ 7औँ घन्टीको अन्तिममा चाहिँ ब्ल्याकबोर्डभन्दा पनि उहाँ कतिखेर निस्किने भन्ने हेर्न एक नजर पाउनलाई लाग्थ्यो। त्यो सम्झिन्छु मलाई बहुतै त्यो चिजहरू। सायद म सानैदेखि अलिक भावनात्मक पनि थिएँ, त्यही कुराहरू नै आउँछन् होला सृजनामा पनि होइन, त्यही कुराहरू पोखिन्छन् होला।
अट्र्याक्सन रहेछ कि फिलिङ्स रहेछ?
त्यो चाहिँ बच्चा बेलाको एउटा अट्र्याक्सन नै होला, त्यसलाई फिलिङ्स, मेरो चाहिँ आफ्नो तर्फबाट फिलिङ्स भयो होइन, अब एट्र्याक्सन नै हो त्यसलाई चाहिँ।
प्रमुख त त्यही आयो अगाडि। लाइफ के रहेछ?
लाइफ यानि कि जीवन भनेको चाहिँ भोगाई अनि त्यो भोगाइबाट सिक्ने एक किसिमको सिकाइ नै हो रहेछ भन्ने लाग्छ। जति कुरा हिजो सिकिएको थियो त्यसैले गर्दा आज जे भोगिँदैछ त्यसमा चाहिँ आफ्नो पना मिसाउन सकिन्छ। यस अर्थमा सिकाइ अनि भोगाइको एउटा सम्मिश्रण नै जीवन हो जस्तो लाग्छ।
एउटा चिज जिविहाङ राई त्यो बिना चाहिँ जिविहाङ राई होइन भन्ने खालको के छ?
मेरो अल ओभरमा भन्नुपर्दा म जे छु त्यही नै हो, अब यही नै भन्ने त छैन।
र पनि एउटा हुन्छ नि चट्ट यो चाहिँ निकालिदियो भने जिविहाङ राई चाहिँ रहेन भन्ने टाइपको।
सायद मेरो अब गायन यो सृजना गर्ने चिज नै होला, गायन मात्र नभएर सृजनालाई मबाट अलग गरिदियो भने सायद जिविहाङ राई पनि हुँदैन होला भोलिको दिनमा।
म्युजिक दौरानमा नि जस्तो एउटा इन्सिडेन्ट कुनै छ जुन सधैँ रिमेम्बर गरिराख्ने खालको?
कस्तो राम्रो नराम्रो, मतलब सुखद दुखद
जुनसुकै जुन चाहिँ तपाईँले कहिल्यै बिर्सन नसक्ने भन्ने टाइपको हुन्छ नि।
होइन। सुरुवाती क्षणमा गीत निकाल्छु भन्दै गर्दा हाम्रा अग्रज सङ्गीतकार गीतकारहरूसँग जाँदै गर्दा उहाँहरूले लाई मैले गीत गाउँछु दिनुहोस् भन्दा उहाँहरूले लाई त्यतिखेर जतिखेर रिक्वेस्ट गर्न जान्थेँ, त्यो पल काठमाडौँमा स्ट्रगलको सुरुवाती भएको क्षण, त्यो पल काठमाडौँको घाम होइन, अनि रत्न पार्कदेखि अनामनगरसम्मको यात्रा, त्यही चिजहरू नै मलाई चाहिँ अब सुखद भन्दा पनि दुःखद कुराहरू र स्ट्रगलका कुराहरू नै सम्झनामा आउँछन्, मनमा रहने रहेछन्। सुखका कुराहरू त अहिले सम्झ्यो भोलि बिर्सिने यो मान्छेको स्वभावै रहेछ।
बिर्सिन्छ।
यस अर्थमा त्यही चिज नै लाग्छ मलाई। अहिले पनि म सम्झिन्छु अनामनगरको यो हाइट रहेछ अहिले बुझ्दा, म त्यतिखेर हिँडेर जान्थेँ, सिंहदरबारभन्दा उकालो लाग्ने त्यो अनामनगरका गल्लीहरूमा हिँडेका त्यो घाममा टन्टलापुर घाममा हिँडेका दिनहरू सम्झिन्छु। त्यही चिजहरू नै आउँछ मनमा चाहिँ मलाई एक्ज्याक्टली सम्झिनु पर्दा चाहिँ।
अघि फ्यानको चर्चा गरेँ, स्पेसली लेडी फ्यानहरूको ट्याक्कै विशेष खालको अजीब खालको हुन्छ नि, स्ट्रेन्ज टाइपको, त्यस्तो केही पाउनु भएको थियो छ?
मेरो सिरैफुल झुम्के माया आउनुभन्दा अगाडि सिरैफुल भन्ने गीत निस्किँदा नै मैले त्यो कुरा फिल गरेको। पछिल्लो समय त ती चिजहरू छन्, धेरै नै छन् ती चिजहरू भन्न सम्भव पनि हुँदैन, तर फर्स्ट चिज नै मनमा रहने रहेछ।
ओके।
एकजना आउनु भएको थियो, उहाँले चाहिँ एकदमै दर्शाउनु भएको त्यो व्यवहार, उहाँले मेरो गीतप्रति मलाई उहाँहरूले गर्नुभएको व्यवहार के त्यो लाग्छ नि, तपाईँको गीत यस्तो त्यस्तो भनेर जुन उहाँहरूको मुहारमा अनि उहाँहरूले भन्न नसकेको चिजहरू प्रेम दर्शाउन खोज्नुहुन्छ नि, त्यो चिज मलाई अब मैले शब्दमा वर्णन गर्नै सक्दिनँ कि त्यो उहाँले के गर्नुभएको थियो, उहाँको कस्तो बिहेभ गर्नुभएको थियो भन्ने चिज म भन्नै सक्दिनँ। त्यो त्यही नै लाख सम्पत्ति हो जस्तो लाग्छ एउटा सृजना गर्ने मान्छेको लागि होइन। एकदमै त्यो चाहिँ छ। सायद उहाँ अहिले त बिहे गरिसक्नु पनि भयो होला होइन। थियो, तपाईँले सोधिहाल्नुभयो, मलाई पनि मनमा एक्ज्याक्टली आएको थियो।
त्यो इन्सिडेन्ट थियो। फेभरेट प्लेस छ सुख दुःख बिसाउने चौतारी भन्छ नि त्यो टाइपको
आफ्नै भन्नुभएको अथवा ठाउँ?
नै कुनै एउटा ठाउँ तपाईँलाई मनपर्ने, यो चाहिँ म टोटली धेरै समय स्पेन्ड गर्न सक्छु भन्ने टाइपको?
होइन, म त्यस्तो लामो समय भन्दा पनि कहिलेकाहीँ मन दुखेको बेला मलाई स्वयम्भूको डाँडा जान मनपर्छ। अब त्यो समयमा थियो, केही कथाहरू छन्, ती कथाहरू पनि भनिएला, अहिले नै भन्न समय भएको छैन जस्तो लाग्छ। किनभने मलाई त्यो स्वयम्भूभन्दा माथिपट्टिको डाँडा एउटा बेन्च छ क्या, त्यो बेन्चमा गएर चाहिँ बस्यो भने मलाई आनन्द लाग्छ। कहिलेकाहीँ दुःख लागेको बेला मनमा के के चिजहरू आयो भने पनि म त्यहाँ गइरहेको हुन्छु, मलाई आनन्द लाग्छ।
अब अन्तिममा जिविहाङ राईलाई जीवन चलाउन एक्लै सम्भव छैन, या कसैलाई पनि सम्भव छैन, ओभरअल धेरै मानिसहरूलाई ट्याक्कै यस्तो खालको हुनुपर्छ भन्ने छ?
होइन, यस्तै भन्ने होइन, अब हाम्रो ट्युनिङ मिलोस्, सबभन्दा ठुलो कुरा त ट्युनिङ नै हो। जोसँग मैले भोलि जीवन बिताउँदै हुन्छु उसँग ट्युनिङ मिल्न जरुरत छ। त्यो स्वभावदेखि लगेर कामको अन्डरस्ट्यान्डिङ भयो र कामलाई बुझ्ने चिजहरूदेखि लगेर व्यक्तिगत स्वभावहरू पनि मिल्न जरुरत छ भन्ने लाग्छ। मैले आफ्नो नभोगे पनि अरूको भोगेर र अरूको जीवन कथाहरू सुनेर पनि यस्तो लाग्छ, जब मान्छेको स्वभाव र ट्युनिङै मिल्दैन र अन्डरस्ट्यान्डिङै मिल्दैन, त्यसमा सम्बन्ध रहनु नरहनुको तुक हुँदैन। यस अर्थमा मलाई बुझ्ने चाहियो अनि मैले पनि उसलाई बुझ्न सकौँ, यही नै हो। 1 2 3 4 point out भन्नुभन्दा पनि त्यही नै हो अल ओभरमा।